Super wide angle search for planet अर्थात् स्वाप प्रोग्रामको क्रममा हाम्रो सौर्यमण्डलबाट लगभग 420 प्रकाश वर्ष टाढा हाम्रो सूर्य जस्तै देखिने एउटा तारा खोजियो, जसको नाम वान स्वाप J140747 अर्थात् J1407 राखियो। यो तारा बिल्कुलै सूर्य जस्तै देखिन्छ। यसको भार हाम्रो सूर्यको कुल भागको 90% छ, तर यो तारा हाम्रो सूर्यभन्दा नयाँ तारा हो। हाम्रो सूर्य करिब 4.5 बिलियन वर्ष पुरानो हो भने यो तारा केवल 16 मिलियन वर्ष पुरानो हो। हामी यस सिस्टमको अध्ययन गर्नको लागि एकदमै उत्सुक थियौँ, तर यो तारा यसको मुख्य कारण थिएन, किनकि यसको पछाडि एउटा प्लानेट यसको चक्कर लगाइरहेको थियो, जुन उस समयमा हामीले देखेको एक अद्भुत वस्तु थियो। उस प्लानेटलाई देख्नु नै आफैमा एक एक्सपिरियन्स थियो। यसको अफिसियल नाम J1407b राखिएको थियो। यो ग्रह हाम्रो सौर्यमण्डलको शनि ग्रह जस्तै देखिन्छ, यसै कारण यसलाई सुपर स्याटर्न पनि भनिन्छ। नमस्कार साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईलाई अन्तरिक्षको जानकारी गराउने हाम्रो सानो प्रयास हो, हामीलाई साथ दिन नभुल्नुहोला। आज हामी प्लानेट सुपर स्याटर्नको बारेमा केही कुरा गर्ने छौँ। हामी एक्जोप्लानेट अध्ययन उसको सेन्टर तारामा आउने ब्राइटनेस चेन्जको आधारमा गर्ने गर्दछौँ। प्लानेटले स्टारबाट आउने प्रकाशलाई पार्सियल्ली ब्लक गरिदिन्छन्, तर 2007मा वैज्ञानिकहरूलाई पनि हैरान गरिदिने एक यस्तो घटना सामने आइलाग्यो, जुन स्टार J1407 को अध्ययनको क्रममा एक कम्प्लेक्स एक्लिप्स अब्जर्भ गरिएको थियो। यसले करिब 2 महिनासम्म ताराबाट आउने प्रकाशलाई रोकिदियो, तर यो दौरानमा एकदमै हैरान गरिदिने कुरा त्यो थियो कि जुन अचानक यो तारा टिलपिलाउन लागेको थियो। यो नै मानव इतिहासको यस्तो रहस्यमय घटना पहिलो थियो। यसको बारे अरू कैयौँ धेरै जानकारीहरू जम्मा गरी वैज्ञानिकहरूले यो पत्ता लगाए कि जुन यो स्टार अर्बिटको रिङ प्लानेट हो, यो बिल्कुल हाम्रो शनि ग्रह जस्तै देखिन्छ। जब ताराको प्रकाश रिङको ग्याप हुँदै जान्छ तब यो टिलपिलाउन लाग्ने गर्दछ। हालैलाई यो एक्सप्लेन यसको ताराको लागि ठिकै थियो। यस प्लानेटको कारणले लामो समयसम्म लाग्ने पार्सियल एक्लिप्सका कारण यसलाई आकारमा ठूलो मानियो। अनुमानको आधारमा हाम्रो सौर्यमण्डलको सबैभन्दा भारी ग्रह जुपिटरभन्दा 1326 गुणा भारी हुन सक्छ। तर यदि आकारको कुरा गर्ने हो भने यस ग्रहको रिङ सिस्टम शनि ग्रहको रिङ सिस्टमभन्दा 200 गुणा ठूलो रहेको छ। यो प्लानेट करिब 10 वर्षमा आफ्नो अर्बिट पुरा गर्ने गर्दछ। अहिलेसम्म यो प्लानेट के कुराबाट बनेको छ भन्ने पत्ता लागिसकेको छैन, तर अनुमानको आधारमा यस प्लानेटको रिङ सिस्टम सायद डस्ट पार्टिकल्सबाट बनेको हुन सक्दछ, किनभने यो प्लानेट एकदमै तातो छ, जुन यहाँको तापक्रम 2000 डिग्री सेन्टिग्रेडसम्म जाने गर्दछ। र यस्तो कन्डिसनमा हाम्रो शनि ग्रहमा जस्तै आइस पार्टिकल्सबाट रिङ्स बन्ने कुनै सम्भावना रहँदैन। J1407b प्लानेटको रिङ सिस्टमको भार हाम्रो पृथ्वीको भारको बराबर छ। यस प्लानेटको रिङ सिस्टम 30 मिलियन किलोमिटरबाट सुरु भएर 90 मिलियन किलोमिटरसम्म फैलिएको छ र यस रिङको डायमिटर 120 मिलियन किलोमिटर छ, जुन शनि ग्रहको भन्दा 200 गुणा धेरै हो। यसको रिङ सिस्टममा 37 रिङ हुन सक्ने अनुमान लगाइएको छ र यसका हरेक रिङको डायमिटर लाखौँ किलोमिटर छ। यस प्लानेटको रिङ्स यति ठुला छन् कि हाम्रो शनि ग्रहको जग्गामा भएको भए हामी पृथ्वीबाट आकाशमा नर्मल आँखाले देख्न सक्ने थियौँ र यहाँसम्म कि हामीले लिने सेल्फी फोटोमा पनि देखिने थियो। आकाशमा हाम्रो चन्द्रमाभन्दा पनि ठुलो देखिने थियो। यस प्लानेटको सेन्टरबाट 61 मिलियन किलोमिटर टाढा यस्तो रिङ्समा एउटा ठुलो ग्याप रहेको छ र यो एउटा ठुलै प्रमाण हुन सक्छ कि सायद यसको रिङ मेटेरियल्स जम्मा भएर एक चन्द्रमा पनि बनेको हुन सक्नेछ र यस्ता कैयौँ ग्याप्सहरू यसको रिङ सिस्टममा देखिएका छन्। यो स्टार सिस्टम करिब 16 मिलियन साल पुरानो हो। यसको रिङ सिस्टम हाम्रो शनि ग्रहको तुलनामा स्टेबल नहुन पनि सक्दछ र यहाँ एक चन्द्रमा बन्ने प्रक्रिया सुरु भएको पनि हुन सक्दछ। यदि यस्तो भएको भए चन्द्रमा बन्ने एक जिउँदो प्रमाण हुनेछ। हस् त साथीहरू, आजलाई यति मात्रै, फेरि अर्को भिडियोमा भेटौँला। साथै हामीलाई यो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरलाई यो यात्रा मन पर्यो भने लाइक, कमेन्ट, सेयरका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।